असफलता भनेको अन्त्य होइन, नयाँ सुरुवातको संकेत हो। जय श्री राधे। म ज्योतिष तथा वास्तुशास्त्री लेखनाथ ओस्ती। यदि तपाईँ मेष राशि हुनुहुन्छ या तपाईँका परिवारका अन्य कोही सदस्य यो राशि अन्तर्गत पर्नुहुन्छ भने यो भिडियो तपाईहरुका लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने राहु र केतुले 18 महिना पछाडि आफ्नो राशि परिवर्तन ज्येष्ठ 4 2082बाट गरिसकेका छन्। अब विशेष गरी मेष राशिका जातकहरूमा चाँडै नै निकै ठुल्ठुला परिवर्तन आउने संकेत देखिएको छ। विशेष गरी महत्त्वपूर्ण क्षेत्रहरूमा जागिर, व्यापार, व्यवसाय, वैवाहिक सम्बन्ध, वैदेशिक रोजगार यी विविध विषयमा अबको 18 महिनामा निकै नै ठुलो परिवर्तन हुँदैछ। राहु र केतुको यो परिवर्तनले मेष राशिका जातकहरूलाई के कस्ता सकारात्मक वा नकारात्मक परिवर्तन ल्याउँदैछ अनि तपाईले के कस्ता प्रभावकारी उपायद्वारा यो 18 महिना अझ खास बनाउन सक्नुहुन्छ, यी विविध महत्त्वपूर्ण विषयमा रहेर विस्तृत रूपमा चर्चा गर्नेछु। म आफै पनि मेष राशिको जातक भएकाले सूक्ष्म गहन रिसर्च गरेर यो भिडियो तयार पारेको छु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म सुन्नुहोला। देवगुरु बृहस्पतिले 2082 वैशाख 32 गतेबाट नै राशि परिवर्तन गरिसकेका छन् भने शनिले 2081 चैत्र 16बाट राशि परिवर्तन गरिसकेका छन्। तपाईको साढेसाती सुरु भइसकेको छ। त्यस्तै अब 2082 जेठ 4 गते राहु र केतुको परिवर्तन भइसकेको छ। अब यो राहु र केतुको परिवर्तन तपाईका लागि कस्तो हुनेछ त? परिवर्तन भन्दा पहिले म तपाईलाई राहु र केतुको बारेमा थोरै बुझाउने प्रयास गर्नेछु। राहु र केतु के हुन् त? जब राहु ग्रह कुनै पनि कुण्डलीमा कुनै ग्रहसँग बसेका छन् भने तब तिनले ग्रहका शक्ति, तत्त्व र कारकहरू लिन्छन्, अर्थात् तिनले ती ग्रहको शक्ति आफूमा ग्रहण गर्छन्। र केतु यस्ता ग्रह हुन् जुन ग्रहसँग बसेका छन् ती ग्रहको शक्तिलाई अझ बढी बढाइदिन्छन्। राहु भनेको कूटनीति हो, राहु रणनीति हो, राहु राजनीतिक हो, राहु मेहनत होइन, राहु स्मार्ट वर्क हो। राहु भनेको एक भ्रम हो, राहु एक छाया ग्रह हो। अब बुझौँ कि राहुको यो राशि परिवर्तन मेष राशिका जातकका लागि कस्तो हुनेछ त? मेष राशिका व्यक्तिहरूको लागि सबैभन्दा पहिले राहु 2082 जेठ 4 गते तपाईको 11औं घरमा गोचर गर्नेछन्। त्यसअघि राहु तपाईको 12औं घरमा थिए। राहु सधैँ बक्री उल्टो चल्छन्, अर्थात् सधैँ प्रत्यक्ष हुँदैनन्, सधैँ पछाडिको चाल चल्ने गर्दछन्। अब बुझ्नुपर्ने कुरा यो छ कि 3, 6, 11 भावमा राहुले राम्रो फल दिन्छन्। 11औं घर लाभको हो, 11औं घर आयको हो, 11औं घर हाम्रा इच्छाहरूको हो। जब राहु तपाईको 11औं घरमा गोचर गर्नेछन्, अब जब राहु तपाईको इच्छा भएको घरमा आउँछन्, जब तपाईको लाभ भएको घरमा आउँछन्, सबैभन्दा पहिला यहाँ तपाईको दिमाग छोटो बाटोबाट अगाडि बढ्ने बारेमा चल्नेछ। राहुको काम दिमाग चलाउनु हो, हात खुट्टा चलाउनु होइन। यहाँ राहु 11औं घरमा छन्, त्यसैले 11औं घर राहुको लागि प्रमुख बन्नेछ, अर्थात् आयलाई अचानक वा छोटो बाटोबाट बढाउनेछ। जस्तै सट्टेबाजीमा पैसा लगाउनु, कुनै लगानीमा पैसा लगाउनु भएको भए त्यसको फाइदा अब तपाईलाई यहाँ प्राप्त हुने देखिन्छ। अतिरिक्त आयको स्रोत हुनेछ। तपाईँ कुनै काम गरिराख्नु भएको छ तर सँगसँगै तपाईँ अर्को कुनै काम पनि समात्दै हुनुहुन्छ वा तपाईँका इच्छाहरू अचानक पुरा हुन सक्छन्। सेयर बजारमा तपाईलाई अचानक फाइदा मिल्न सक्छ। यहाँ मेष राशिका व्यक्तिहरूले एउटा कुरा अवश्य देख्नुहुनेछ कि तपाईले आफ्नो दिमागको अब धेरै नै प्रयोग गर्नुहुनेछ र छोटो बाटोबाट काम गर्ने प्रयास गर्नुहुनेछ। त्यो पनि कुन कुरामा? लाभमा। तपाईँ आयतर्फ बढी ध्यान दिनुहुनेछ। कुल मिलाएर तपाईको दिमाग र रणनीति लाभमा बढी केन्द्रित हुनेछ, किनकि राहु यहाँ 18 वर्षपछि तपाईको 11औं घरमा आएका छन्। 18 वर्षपछि राहुले 11औं घरको गोचर गरेका छन्, किनकि राहु र केतु 1.5 वर्षसम्म एउटै राशिमा रहन्छन्। अब राहु 2082 जेठ 4 गते 11औं घरमा आउनेछन् र पुरै 1.5 वर्षसम्म 11औं घरमा रहनेछन्। अब यहाँ मेष राशिलाई एउटा अर्को कुरा के छ भने तपाईलाई आर्थिक रूपमा एकदमै लाभ हुनेछ। तपाईको साढेसाती निश्चित रूपमा चलिरहेको नै छ। शनि तपाईको 12औं घरमा छन्। अर्को महत्त्वपूर्ण कुरो के छ भने यदि तपाईको जन्म कुण्डलीमा शनि खराब छ, यदि शनिको स्थान राम्रो छैन भने तपाईलाई विशेष गरी स्वास्थ्यसँग सम्बन्धित समस्या, तपाईको बाणीमा नियन्त्रण नहुनु वा परिवारमा तनाव हुनु, परिवारमा झैझगडा हुनु, सम्बन्धलाई आफ्नै कारणले बिगार्नु, यो सबै शनिको साढेसातीको कारणले हो। तर राहुको 11औं घरको गोचरले तपाईको लाभ, आय, अतिरिक्त आयको स्रोत, साइड आय वा कुनै साइड काम समात्नु भएको छ, पार्ट टाइम कतै गर्दै हुनुहुन्छ भने त्यो तपाईका लागि अत्यन्तै राम्रो हुनेछ। किनकि यहाँ अर्को कुरा के एउटा देखिरहेको छ भने बृहस्पतिको दृष्टि पनि 2082 वैशाख 32 गतेबाट तपाईको 11औं घरमा पर्नेछ। अर्थात् 11औं घर कतै न कतै बढी सक्रिय भइरहेको देखिएको छ। 11औं घर लाभको हो, आयको हो। राहु 11औं घरमा छन्, बृहस्पतिको दृष्टि 11औं घरमा परिरहेको छ। 2082 जेठ 4बाट तपाईलाई जागिरमा बढुवा हुनु, आयमा वृद्धि हुनु, जागिर प्राप्ति हुनु वा कुनै नयाँ भाषा सिक्ने अवसर पनि प्राप्त हुन सक्छ। तपाईको मातृभाषा नेपाली भए पनि नयाँ अन्य भाषा सिक्ने वा फरक तरिकाले काम गर्ने कुरा निश्चित रूपमा मेष राशि भएका जातकहरूलाई देखिनेछ। अब केतु तपाईको पाँचौं घरमा गोचर गर्नेछन्, राहु 11औं घरमा आउनेछन् र केतु तपाईको पाँचौं घरमा गोचर गरेपछि पाँचौं घर के को हो त? पाँचौं घर सन्तानको हो, शिक्षाको हो, प्रेम र मायाको हो। अब केतु एक माइन्डलेस ग्रह हो। राहु केतु अन्धकार र रहस्यमयका कारक ग्रह मानिन्छ। अब केतु पाँचौं घरमा आउँदा तपाईको मनमा एक प्रकारको भ्रम उत्पन्न हुन सक्छ। यदि तपाईं प्रेम सम्बन्धमा हुनुहुन्छ भने केतुले तपाईको मनमा अनायासै शङ्का भ्रम ल्याउन सक्छ। केतु एक डिटेचमेन्ट ग्रह हो, केतु माइन्डलेस ग्रह हो। यसको मतलब तपाईको प्रेम सम्बन्धमा कहिलेकाहीँ असन्तुष्टिको भावना आउन सक्छ र पाँचौं घर शिक्षाको पनि हो। शिक्षासँग सम्बन्धित एउटै कुरा यहाँ तपाईको स्कुल परिवर्तन गर्ने सम्भावना देखिन्छ। यदि तपाईको जन्मकुण्डलीमा केतु पाँचौं घरमा छन् भने तपाईले आफ्नो स्कुल 2-3 पल्ट परिवर्तन गरिसकेको हुनुपर्छ वा कम्तीमा एकपल्ट तपाईले परिवर्तन गरेको हुनुपर्छ र अहिले पनि यसको सम्भावना ज्यादा छ, किनकि तपाईको पाँचौं घरमा केतु 18 वर्षपछि आएका छन्। त्यसैले तपाई स्कुल परिवर्तन गर्ने, कलेज परिवर्तन गर्ने, तपाई कुनै कक्षा लिइराख्नु भएको छ भने त्यो कक्षा छोडेर अर्को ठाउँमा सुरु गर्न सक्नुहुन्छ वा यदि तपाई कतै भर्ना हुन चाहनुहुन्छ भने भर्ना लिन सक्नुहुन्छ। यदि तपाई लामो समयदेखि कुनै कुरा पढिराख्नु भएको छ भने कहिलेकाहीँ आफ्नै मनमा असन्तुष्टिको भावना आउन सक्छ। जहाँ केतु पाँचौं घरमा आउनेछन् तपाईको मनमा धेरै आइडियाहरू आउनेछन्, किनकि राहु 11औं घरमा छन्। कहिलेकाहीँ ती आइडियालाई कसरी कार्यान्वयन गर्ने, के गर्ने, कसरी गर्ने भन्नेमा अलिक ढिलाइ हुनेछ, तर राहु 11औं घरमा छन्, त्यसैले लाभ भने अवश्य हुनेछ। किनकि 18 वर्षपछि 11औं घरमा राहुको आगमन मेष राशिका जातकलाई धेरै नै राम्रो छ। तर साढेसाती चलिरहेकाले केही उपाय पालना अवश्य गर्नुपर्ने हुन्छ। शनिको बीज मन्त्र नियमित जप गर्नुहोस्, दैनिक 108 पल्टक हनुमान चालिसाको पाठ गर्नुहोस्, उदाउँदो सूर्यलाई जल चढाउनुहोस्, तपाईका लागि धेरै नै राम्रो हुनेछ। सूर्य अस्तपछि चन्द्रमाको बीज मन्त्र गर्नुहोस्। यदि तपाईको घरमा कुकुर छन् भने तिनलाई खानापानीको राम्रो व्यवस्था गर्नुहोस्, तिनलाई तपाईका आफ्नै हातले खानापानीको व्यवस्था राम्रोसँग गर्नुहोस्। यो तपाईका लागि अत्यन्तै राम्रो हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई यो भिडियो उपयोगी लागेको खण्डमा आफ्ना साथीभाइ इष्टमित्रलाई सेयर गर्न पनि नभुल्नुहोला। पुनः फेरि यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।